हेलो गाइस है, so welcome to my channel है, welcome to my page. अनि स्वागत छ तपाईलाई मेरो च्यानलमा अनि मेरो पेजमा पनि। आज के भन्दाखेरि चाहिँ नि म आज उकालो गएको थिएँ हो, दार्जिलिङ गएको थिएँ। दार्जिलिङ गएकोले गर्दाखेरि चाहिँ म सानो काम लिएर गएको थिएँ है। अनि तपाईलाई अब यसो भिडियो के हो भन्दाखेरि चाहिँ आज सानो एउटा तपाईलाई अब दार्जिलिङबाट आएँ, यति बेला चाहिँ म घर आइपुगेँ हो। एउटा सानो एउटा तपाईलाई मिनी ब्लग भिडियो गरौँ भने हो। सो मिनी आज चाहिँ मैले चाहिँ उकालो चाहिँ गर्दा दार्जिलिङको चाहिँ ब्लग बनाउनु चाहिँ पाइनँ हो, किन भन्दाखेरि चाहिँ अब मेरो काम लिएर गएको थिएँ। सो त्यो काम गर्दा गर्दै के गर्दा गर्दै यता जाँदा उता जाँदा ठिकै भयो हो। ठिकै अब साथीको गाडी भेटेर आएँ, घर आएँ अहिले चाहिँ हो। सो आज चाहिँ तपाईँलाई फेरि मिनी ब्लगै सानो लिएर आएको छु। फेरि के भन्दाखेरि अब म जति पनि है मिनी ब्लगहरू ल्याउँछु, यस्तो भिडियोहरू ल्याउँछु, मेरो टेक्निकल चिजको भिडियोहरू ल्याउँछु। सो कुनै मैले यो अस्तिको भिडियोमा मैले भनेको छु, हिजोको भिडियोमा भनेको छु, मैले कुनै युट्युबमा हेरेर गरेको होइन, कुनै फेसबुकमा हेरेर गरेको होइन है गाइस। मैले आफ्नै दिमागले जति भ्याउँछ मैले आफ्नै दिमागले सोचेर गरेको गाइस। यो चाहिँ मैले सोचेर गरेको हो। मैले सोच्दा सोच्दा अब यो कस्तो भिडियो बनाउनु पर्यो भनेर भन्दा भन्दै नि मैले यो भिडियोहरू चाहिँ सोचेरै गरेको। म यस्तो प्रकारले भिडियो बनाउनु पर्यो बनाउँदा भन्दै मैले त्यो भिडियो गरेको। अस्तितिरको पनि सेम त्यही हो, मैले कुनै युट्युबमा हेरेर गरेको होइन, कुनै फेसबुकमा हेरेर गरेको होइन, मैले यो चाहिँ हो। त्यसले गर्दाखेरि मैले यो आफ्नै टेक्निकलले गरेको भिडियो हो। तपाईँले सोच्नुहुन्छ होला युट्युबमा हेरेर फेसबुकमा हेरेर यसले भिडियो गरेको भनेर, यो टेक्निकल भिडियोहरू गरेको भनेर। सो होइन गाइस, सो मेरो आफ्नै बुद्धिले गरेको। अब भिडियो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आजको चाहिँ नि मैले होइन गरेको चाहिँ मैले गरेको भिडियो चाहिँ आजको कस्तो छ भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई धेरै सुविस्ता हुन्छ। अब खाना पकाउनुको देखि लिएर हो, खाना पकाउँदा अब के खाना पकाउनुको अब चाहिने ढकिनी होइन, ढकनीमा अब कोही बेला यस्तो यो अब पक्रिनेहरू झरेको हुन्छ नि यस्तो ढकनीको, हेर्नुहोस् है, यस्तो ढकनीको ढकनी, यस्तो ढकनीको पक्रिने झरेको हुन्छ नि। मैले यो तरिकाले पनि गर्दै ठिक हुँदो रहेछ भनेर मैले सिकेँ होइन, आफै सिकेको है, कुनै युट्युबबाट होइन, कुनै फेसबुकबाट होइन हो, मैले दिमागले सिकेको कुरो हो यो हो गाइस। यो चाहिँ यो तरिकाले पनि गर्दै रहेछ हुँदो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ तपाईँहरूले पनि यो गरेर सिकोस् हो, तपाईँहरूलाई पनि सुविधा होस् भनेर चाहिँ मैले यो भिडियो गरेको। सो अब यो भिडियो चाहिँ के छ भन्दाखेरि, कस्तो प्रकारले छ भन्दाखेरि चाहिँ मैले एउटा सानो स्प्राइटको बट्टाको बिच्चो है, स्प्राइटको बट्टाको बिच्चो छ मेरो हातमा हो। सो स्प्राइटको बट्टाको बिच्चो चाहिँ यस्तो प्रकारले मैले यो यस्तो काँटीले है, यस्तो काँटीले यहाँ छेड पारेर, काँटीले छेड पारेर यस्तो प्रकारले लगाएको छु गाइस हो। यस्तो प्रकारले लगाएको छु, यस्तो प्रकारले लगाएको छु गाइस। हेर्नुहोस् है कस्तो प्रकारले लगाउनुपर्छ। अनि यसलाई अब लगाउँदाखेरि चाहिँ यो बनाउँदाखेरि चाहिँ कस्तो प्रकारले बनाउनु पर्दो रहेछ हेर्नुहोस् गाइस। सो यस्तो प्रकारले लगाउनुहोस्। यो बिच्चो चाहिँ यस्तो प्रकारले यस्तोमा त्यो ढकनीको त्यो बिच्चो निक्लेकोमा यस्तोमा त छेर त हुन्छ होइन। सो त्यो भित्र यसरी छिराउनुहोस् हो। अनि यस्तो भित्र छिराएर, त्यो भित्र छिराएर तपाईँले अलिक ठुलो हल छ भने चाहिँ तपाईँले यस्तो अब कुनै बट्टाकोदेखि लिएर कुनै च्यादरको के के हुन्छ यस्तो बनाएर यसरी काँटीले छेड पारेर लाउनुहोस् यसरी यसरी लाउनुपर्छ तपाईँले, यसरी लाउनुहोस् हो, यसरी लाउनुपर्छ, यसरी लाउनुपर्छ तपाईँले। अनि सानो अब यो स्क्रुप चाहिँ तपाईँले यो बल्ट सानो स्क्रुप चाहिँ चाहिन्छ, यो बल्ट स्क्रुप चाहिँ गाइस यो प्रकारले यसरी दिनुहोस्। तपाईँले अलिकति कस्नु टाइट गर्नु चाहनुहुन्छ भने चाहिँ यसलाई टाइटै गर्नुपर्छ भन्दाखेरि चाहिँ यस्तो प्रकारले घुमाउनुहोस् माथिबाट यो हो, अनि मुनिबाट पनि दिनुहोस् यसरी।
तपाईँलाई कस्तो लाग्यो यो भिडियो है? अवश्य यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भनेर आशा छ। यो भिडियोलाई पनि अनि माया गरिदिनुहुन्छ भनेर आशा छ। फेरि तपाईँहरूलाई नेक्स्ट टाइम फेरि एउटा यस्तै भिडियोहरू, यस्तै मिनी ब्लग्सहरूदेखि लिएर है धेरै भिडियोहरू तपाईँहरूलाई राम्रो राम्रो ल्याउने नै छु हो। अनि त मेरो च्यानललाई पनि माया गरिदिनुहोस्, सो मेरो आफ्नै पेजलाई पनि माया गरिदिनुहोस् हो, अघि बढाइदिनुहोस् गाइस हो। यस्तै प्रकारले गर्नुहोस् है, तपाईँहरूलाई धेरै सुविस्ता हुन्छ है। यो चाहिँ टक्कै छोप्नु सुविस्ता हुन्छ। अब एउटा तपाईँलाई म के इक्जाम्पल कुरा के देखाउँछु भन्दाखेरि छोपेर पनि देखाउँछु है सामान ल, यस्तो सुविस्ता हुँदो रहेछ। गाइस यो भिडियोलाई पनि माया गरिदिनुहोस् हो, अघि बढाइदिनुहोस् गाइस। अब त्यो नेक्स्ट भिडियोमा तपाईँलाई भेट्छु है गाइस।